हेलो, हाई, नमस्ते। हजुर, आज चाहिँ म यो बर्खाको याम, यो साउन महिनाको मध्य याम होइन, धेरै हाम्रो देश नेपालमा चाहिँ पानीहरू परेर भेल पहिरोहरू गइरहेको छ, भेल पहिरोहरू गइरहेको छ, बाढी पहिरोहरू गइरहेको छ र धेरै जनधनको क्षति भइरहेको छ र धेरैको ज्यान गइरहेको छ भने धेरैको घर बगाएको छ, धेरैको जग्गा जमिन बगेको छ, धेरैको चाहिँ पशु पक्षीहरू पनि बगाएको छ होइन। त्यसै कारणले पानी दिनदिनै परेको कारणले म धेरै दिनपछि चाहिँ घरदेखि बाहिर चाहिँ जानु चाहिँ पनि सकिरहेको थिइनँ होइन। आज म धेरै टाढा भनेको चाहिँ आफ्नो रुमदेखि, आफ्नो कोठादेखि चाहिँ काठमाडौँमा रहेको शङ्ख पार्कमा आएको छु। शङ्ख पार्कमा आएर चाहिँ यो भिडियोहरू चाहिँ गरिरहेको छु होइन। तपाईँहरूले शङ्ख पार्कमा चाहिँ फुलै फुल रहेछ होइन। यो फुलहरूको भिडियो चाहिँ तपाईँहरूलाई गराइरहेको छु है। तपाईँहरूलाई यो दिनका दिन ठुलो ठुलो पानी परेको मात्रै हेर्दा सुन्दाको वाक्क लाग्दा तपाईँहरूलाई मैले फुलहरू देखाउनु मन लाग्यो होइन। यहाँ चाहिँ एकदमै फुलहरू सजी सजाउँछ है। यो चाहिँ काठमाडौँको शङ्ख पार्क भन्ने पार्क हो होइन। यहाँ चाहिँ धेरै मान्छेहरू आउने जाने, आवाज जाने गर्ने, बस्ने घुम्ने गर्छन्। अब यो चाहिँ बर्खाको याम भएर चाहिँ, बर्खाको याम भएको कारणले चाहिँ गर्दा चाहिँ त्यति साह्रो आएको छैन। यो शङ्ख पार्कमा यो शङ्खको यो खम्बा माथि शङ्ख पनि राखिएको छ होइन। त्यही भएर शङ्ख पार्क भनेको तल चाहिँ फुल राखिएको छ। यता एकदमै राम्रो फुलहरू फुलेको छ। यो बर्खाको याम भए पनि होइन, एकदमै ढकमक्क फुलहरू फुलेको छ। यता जताततै फुलहरू फुलेर ढकमक्कै छ है, एकदमै राम्रो छ। कति राम्रो फुलहरू फुलेको छ होइन। फुलहरू यता जताततै फुलेको छ है, जताततै फुलेको छ। यहाँ चाहिँ सूचना पनि राखिएको छ फुलमा होइन। सूचना फुलको क्यारेजको डिलमा नबसिदिनु होला भनेर चाहिँ भन्नुभएर भनेर चाहिँ लेखिएको सूचना रहेछ। दामी दामी फुलहरू फुलेको छ है। फुलै फुल छ, फुलै फुल, फुलै फुल छ है, फुलै फुल, फुलै फुल। यो चाहिँ धुपीको प्लान हो होइन। धुपीको प्लान निकै धेरै निकै तरिकाले चाहिँ सजावट गर्न सकिन्छ। यहाँ चाहिँ गोलो रहेछ होइन। यसलाई परिपरिको डिजाइनले चाहिँ कटिङ गरेर चाहिँ मिलाउन सकिन्छ नि होइन। यहाँ चाहिँ गोलो झ्याम्मा परेको रहेछ है। र यो शङ्ख पार्कको नजिकै यहाँनिर एउटा धूम्रपान निषेधित क्षेत्र भनेर लेखिएको छ। यो राम्रो कुरो हो होइन, किनभने यस्तो पार्कमा, यति राम्रो पार्कमा धुम्रपान जस्तो गर्न चाहिँ एकदम राम्रो होइन है। एकदमै राम्रो भइरहेछ। यतातिर चाहिँ ठुलो ठुलो रुखहरू छ होइन। यो रुखहरू छेउमा, यो पार्कको छेउमा रुखहरू छ है, एकदमै ठुलो ठुलो। यो बर्खाको याम भएर चाहिँ, साउन महिनाको याम समय भएर चाहिँ धेरै ठुलो ठुलो रुखहरू चाहिँ सजाएर सजिएको छ होइन। झन् हरियो भएर सबै पाउलाहरू पलाएर हरियो भएको छ है। एकदमै राम्रो छ है। यो रुखहरू चाहिँ एकदमै राम्रो छ। त्यसै गरी यो पार्कमा चाहिँ धेरै फोहोर पटिङ्गरहरू आउने हुनाले यहाँनिर चाहिँ फोहोरहरू चाहिँ कुहिने फोहोरहरू र नकुहिने फोहोरहरू छुट्टा छुट्टै ड्रमहरू राखिएको छ होइन। नकुहिने फोहोरको लागि चाहिँ रातो ड्रम राखिएको रहेछ भने कुहिने चिजको लागि चाहिँ हरियो ड्रम राखिएको छ होइन। एकदम राम्रो कुरो हो होइन। आज चाहिँ म धेरै पछि चाहिँ घरदेखि बाहिर अथवा रुमदेखि बाहिर चाहिँ भिडियोहरू बनाउनु निक्लेँ। धेरै टाढा भनेको आज यो काठमाडौँ रिङ रोडभित्र रहेको शङ्ख पार्कमा चाहिँ आएर छोटो भिडियोहरू तपाईँहरूलाई देखाएँ होइन। तपाईँहरूलाई सायद राम्रो लाग्यो होला होइन। यो मेरो भिडियो हेरेर चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गर्नु होला र कोही नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न चाहिँ नछुटाइदिनु होला है। र सब्सक्राइब गरेर चाहिँ छेउैमा रहेको बेल आइकन पनि बजाइदिनु होला भन्ने बाचा गर्दै मित्रहरू आज चाहिँ यो भिडियोमा चाहिँ यत्तिकै बिदा हुँदैछु। हवस् त, नमस्ते, बाबाई, टाटा।